हेलो साथीहरू, दर्शन नमस्ते सबैजनालाई। आज पनि म तपाईहरुलाई नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु र आजको भिडियो चाहिँ म तपाईहरुलाई बङ्गुरको मासु किन्न जाँदैछु र यो मासु किन्न जाने बेलामा बाहिरको के के छ सबै कुराहरू म तपाईहरुलाई भन्ने छु र भिडियोमा चाहिँ तपाईहरु हेरिराख्नु होला भन्दै अहिले मसँग एउटा दाइ पनि हुनुहुन्छ उहाँ पछाडि। उहाँको घर चाहिँ इन्डियामा हो, कुमाउमा पर्छ, कुमाउ भन्ने एउटा गाउँमा पर्छ हाम्रो जस्तै हाम्रो छिमेकी दाइ हो। अहिले हामी चाहिँ जाँदैछौँ दुईजना गएर मासु, बङ्गुरको मासु ल्याएर पकाएर चाहिँ खानेछौँ। त्यतिन्जेलसम्म चाहिँ तपाईँहरू हेरिराख्नु होला। अब हामी पहिला ढोका बन्द गर्छौँ घरको र अब बाटो लाग्छौँ। यो चाहिँ हाम्रो कोठामा हामी बस्ने कोठाको चाहिँ यो कोरिडोर हो। अब हामी तल लिफ्ट दबाएर तल जान्छौँ। अलिकति कुर्न पर्ने हुन्छ क्या, यहाँ लिफ्ट आउँदैछ, यहाँ माथिबाट झर्दैछ, कोही माथि उक्लिँदैछ, यस्तो छ साथीहरू। निस्किसक्यौँ। अहिलेको घाम भनेको यहाँ लगभग 40 डिग्रीको हाराहारीमा लागिराखेको छ। आँखा हेर्न चाहिँ मिलिराखेको छैन। दिउँसोको 1:20 गएको छ अहिले चाहिँ। अहिले चर्को घाम एकदम लागिरह, हिँड्न पनि गाह्रो भइरह। अब के के हुन्छ थाहा छैन बाटोमा। यहाँ चाहिँ एउटा रुख छ, यो रुख मुनि चाहिँ एकदम शीतल छ, नत्र भने बाँकी सबै गर्मी नै छ। यतातिर देख्नु सक्नुहुन्छ तपाईँहरू, यो घरहरू छ, कतै बालुवाको घारी पनि छ, यतातिर दोकानहरू छ, के के सर्भिस हुन् होइन। र यो बाटोमा चाहिँ हामी हिँडिराखेका छौँ। यो बाटोमा एकदम गर्मी छ। सायद यहाँ चाहिँ 1-1.5 घन्टा उभिएर बस्ने हो भने मान्छे पुग्लुकै ढल्छ, मरिहाल्छ। चाय पिङे, चाय पिङे। हाम्रो दाइले चाहिँ गर्मी छ लस्सी पिउँ भन्दैछ, नत्र प्राय चिया खाम भन्ने मान्छेले आज लस्सी पिउने भन्दैछ। अब खै कस्तो खालको लस्सी ल्याउँछ दाइले। साथीहरू विदेशमा यसरी काम गर्ने ठाउँमा चाहिँ यहाँ काम हुँदैछ भनेर चाहिँ एउटा बोर्ड लगाउँछ, त्यहाँ तल काम भइरह। विदेश भनेको विदेशै हुन्छ, नेपालमा चाहिँ अब गाजगुज हुन्छ होइन। यहाँ खाल्टो खन्दै रहेछन्, यो खाल्टोमा केही काम छ होला सायद, त्यो कामको लागि चाहिँ यो लेखेर छोड्ने, यताउता मान्छेहरू त्यो खाल्टोमा जान नजान छेक्ने।
इतना गर्म हो।
दाइले चाहिँ लस्सी लिएर आइसकेछन्। यो चाहिँ मात्र यहाँको एक दिराम पर्छ, नेपाली लगभग 60-75 दिराम जति यस्तै कति पर्छ, धेरै पर्दैन, सस्तै पर्छ। दुई घुट
तुम्हारा एक ग्राम यहाँ का 60-70 रुपये होता है।
नै दो करके 70 दिराम,
पागल बना रहे हो।
दुईटा हो, यो उदाइले एउटा मैले एउटा गरेपछि 70 लगभग चान्चुन हुन जान्छ। एउटा चाहिँ 35 दिराम जति पर्छ, 35 रुपियाँ नेपालको चाहिँ सस्तै छ। दुई घुटको 35 भनेपछि नेपालमा चाहिँ एक लोटा मही खाएको 35 रुपियाँमा त लगभग गाउँतिर जाने हो भने त टन्नै पाइन्छ, बजारतिर त लगभग हुन्छ होला,
ब्रेकफास्ट ब्रेकफास्ट।
एक छाक भातै आउँछ होला बिहानको नास्ता चाहिँ। र यहाँ चाहिँ दुई घुट कसेर खाने भने दुई घुट पनि छैन होला, तर नेपाली 35 दिराम, 35 रुपियाँ यहाँको चाहिँ एक, यहाँको हिसाबमा त सस्तै हो। अब उताको हिसाब गर्ने हो भने चाहिँ महँगै छ। अब कमाइ यहीँको गरेपछि यहीँकै हिसाब हुने भयो। अब त्यस्तै छ साथीहरू। अब गर्मीको बेलामा अब जस्तो भयो नि, अब गाउँको तिर्सना मेट्नलाई चाहिँ यो सही छ भन्दाखेरिमा साथीहरू गर्मी अब लगभग 10 मिनट हिँडेर त्यो बङ्गुरको मासु पाउने दोकानमा जानु पर्यो। 10 मिनटसम्म चाहिँ यही घाममै हो फेरि।
गाडी घोडा छैन, नभएपछि यस्तै घाममा लिख्री लिख्री हिँड्ने हो। अब घामले पोले पनि, जाडो भए पनि, गर्मी भए पनि, जे भए पनि सहनै पर्यो। त्यो खाडीको लस्सी यस्तो हुन्छ साथीहरू। नेपालमा भैँसीको मही खाए जस्तो त हुँदैन, तैपनि हल्का चिनी हाल्दो रहेछन्। अनि डब्बा चाहिँ यसको कभर चाहिँ बडा मस्त छ। यो बाहिरको कभरकै पैसा लिएको होला नि, भित्रको त होइन होला। यो बनाउनलाई नि ला होला, कलरफुल छ, अब यसकै पैसा लिएको होला।
यहाँ पे घुमा रहा था, टेढ़ा हो गया वो।
अरे छोड दो यार, बच्चे वो लोग फेर वैसै गतिमै लेखेछन्। यहाँ चाहिँ साथी सानो सानो केटीकेटीले साइकल चलाउँदै रहेछन् एकदम स्पिडमा। अब त्यहाँ घुमाउँदाखेरिमा पछारिरहेछन्। अब के गर्नु, आफ्नो केटीकेटी होइनन्, अब नगर भन्यो भने यहाँ फेरि उल्टो हुन्छ कि। कसैलाई नेपालमा चाहिँ दया माया गऱ्यो भने बिचरा हाम्रो दुःख देखेर होला भन्ने हुन्छ। यहाँ चाहिँ फेरि रिसाउँछन् क्या केटीकेटीहरू, खै कस्तो खाले हावापानीमा हुर्किएको हुन् कुनि। यहाँ गर्मी हुन्छ, चर्को गर्मी।
कवर क्यों दिया इधर?
हाँ, वो बिल्डिङ मेन्टेनेन्समा दिया होगा ना, इसीलिए। यहाँ चाहिँ साथीहरू यस्तै छ। अब च्याप्पा गइन्छ, बङ्गुरको मासु किनिन्छ, बङ्गुरको मासुसँग चाहिँ भात चाहिँ खाने हो। अरू कुरो जे जे भए पनि, जस्तो जस्तो भए पनि। भोलिदेखि नाइट ड्युटी छ, फेरि रातिको ड्युटी छ। मस्त काम गर्ने हो रातभरि, दिउँसोमा आएर सुत्ने हो साथीहरू। अब के गर्नु, भिडियो चाहिँ अब नाइट ड्युटीमा भएपछि आउँदैन होला सायद त्यति। फोटो बनाउने हो, दाइको फोटो स्टुडियो। उदाइले चाहिँ देखेपछि फोटो बनाइहाल्छ। यो देख्दै हुनुहुन्छ साथीहरू, यो बिल्डिङ बनाउँदैछन् क्या, मेन्टेनेन्सको कामहरू गर्दैछन्। त्यो भएर चाहिँ कपडाले पुरै बेरेर भित्र काम गर्छन्। नेपालमा हाम्रो देशतिर चाहिँ त्यो अचेल अचेल सुरु भयो होला सायद। यहाँ चाहिँ जब बिल्डिङ भत्काउन लाग्यो सबै बेर्छन् पहिला, कभर गरेर अनि बल्ल काम सुरु गर्छन्। हाम्रो नेपालमा पनि त्यस्तै हुन्छ होला हुन त, तर त्यति देखाएको छैन मैले। यस्तो छ साथीहरू। साथीहरू यो लस्सी पनि सकियो, लस्सी सकियो, अब यो फाल्न पर्ने हुन्छ। यहाँ डस्टबिन छ। अब हाम्रो दोकान पनि आयो, यही दोकानमा पाइन्छ त्यो मासु। भित्र चाहिँ भिडियो बनाउन दिँदैनन् होला, म बाहिरै बन्द गर्छु, भित्र गएर मासु सासु लिएर फेरि सुरु गर्छु है त। चाहिँ मैले सामान लिइसकेँ, बङ्गुरको मासु अनि त्यसमा चाहिने प्याज, टमाटर अनि गोलभेडा सबै लिइसकेँ मासुसहित। अब कोठामा जाने हो, गएर चाहिँ बज्यात्त पकाउने हो, खाने हो। हाम्रो दाइ छन् पछि पछि, अनि हामी सबै एक ठाउँमा होइन खाइन्छ। ल हेर्नुहोस् साथीहरू, यो दुबईमा यसरी तरुनीहरूको फोटो टाँसिदिन्छन्, केटाहरू त त्यसै रमाउँछन् हेरेर। उता हेर्नुहोस् ठुल्ठुला बिल्डिङहरू छन्, टावरहरू छन्, पुलहरू, ब्रिजहरू सब छन्। यस्तो छ साथीहरू। अब यो दिदी त हामीभन्दा हामी सानो बच्चा हुँदा नि यत्रै थियौँ, अहिलेसम्म नि यत्रै छन्। यो आइमाई त बुढी हुँदैनन् कि क्या हो नि। घाम अखब चर्किया छ साथीहरू। अब कोठामा अझै 10 मिनट लाग्छ हिँडेर जानलाई। अघि चाहिँ उताबाट आइएको थियो, अहिले चाहिँ यताबाट आइएको, बाटो चेन्ज भएको हाम्रो चाहिँ। यो हाइवे रोड हो, उतापट्टि सार्जा पर्छ, यतापट्टि दुबई हो। हामी चाहिँ दुबईपट्टि छौँ। यो जति पनि ठुल्ठुला बिल्डिङहरू देख्नु भएको छ पछाडि, यी सबै सार्जातिर पर्छन्। अनि यो छेउछेउमा भएको चाहिँ यो सेतो सेतो यो चाहिँ बस पार्क हो, बस स्टप हो। यहाँ बसहरू रोक्छन्, रमाइलो छ। र यो रोडको छेउछेउमा पार्किङहरू पनि छ। यो पार्किङको चाहिँ पैसा तिर्न पर्छ। यहाँ सामान किन्न आउने मान्छेहरूले यहाँ पार्क गरेर भित्र जान्छन्। भित्र बसेको सामान किन्जेलसम्म भित्र बस्दाखेरिमा यो पार्क गरेको नि पैसा तिर्न पर्छ। अनि पैसा तिर्दिएपछि यो रोड विभागले चाहिँ अब पैसा अर्निङ गर्ने भयो, अनि रोडहरूका कामहरू पनि बढ्ने भयो। त्यस्तो छ साथीहरू। अब ठुलो ठालो देशमा ठुलै हुन्छ कुरा पनि, व्यापार बिजनेस ठुलै हुन्छ, हाम्रो जस्तो होइन। तैपनि अब धेरै त भन्दिनँ म। यहाँको चाहिँ महिनामा यो रोड बनाउने पैसा चाहिँ यो रोडैबाट आउँछ। यो मेसिन चाहिँ पैसा तिर्ने हो, यहाँ पार्किङको पैसा तिर्ने मेसिन त्यहाँ। अनि खुरु खुरु पैसा तिर्न पर्छ, तिरेन भने यहाँ पार्किङको मान्छेहरू घुमिराखेका हुन्छन्। ट्याक्क स्क्यान गरेर मेसिन गाडीमै हुन्छ त्यो स्क्यान पनि, पैसा तिरेको छैन भने सिधा पैसा झ्याम झ्याम मोबाइलमा म्यासेज जाने तरिकाले तिनीहरूसित मेसिन हुँदो रहेछ, नम्बर स्क्यान गरेर झ्याप झ्याप्दै पैसा काटिदिन्छन् साथीहरू। यस्तो छ दुबईमा चाहिँ। अब कानुन नीति नियमहरू कडा कडा छन् यहाँ चाहिँ। अब हाम्रो देशमा पनि छ कडा नियम, तर लागू चाहिँ हुँदैन। तर यहाँ चाहिँ नियम बनाउन साथ त्यही दिनदेखि लागू हुन्छ, कारवाही कानुनी रूपमा सबै कुरा हुन्छन्। यस्तो छ साथीहरू। अहिले मैले सुन्नमा आएको दुबईमा चाहिँ यो पार्टिसन कोठाहरू अनि बेड स्पेसहरू चाहिँ बन्द हुँदैछ, अब पुलिसले चाहिँ फाइन हान्दैछ भन्ने कुराहरू सुनेको छु। अब एकजना परिवार बस्न मिल्ने कोठा लिएर त्यसमा चाहिँ ठुल्ठुला खाटहरू तलै तलका खाटहरू हालेर एकजना बराबर 600-700 दिरहम उठाउने प्रविधि चाहिँ अब हट्दैछ भन्ने कुराहरू सुनिराखेको छु मैले। कतिको साँचो हो कतिको झुट हो यो चाहिँ पछि थाहा हुन्छ, किनभने त्यस्तो चाहिँ लागू हुँदैछ अरे यहाँ। जो जति पनि साथीहरू यो भिडियो हेर्दै हुनुहुन्छ सचेत रहनु होला, किनभने पछि गएर बिचल्ली हुनभन्दा अहिले नै त्यसपछिको के हो त्यो अपनाउनु होला, नत्र भने पछि गएर गाह्रो हुन्छ हामीलाई। हामी त कमाउनु भनेर आएको हो, पछि गएर अलिकति अप्ठ्यारोमा परियो भने गाह्रो हुन्छ। त्यस्तै हो साथीहरू। अस्ति यहाँ यो ठाउँमा चाहिँ अहिले ढुङ्गा बिछ्याउँदै रहेछ। पहिला बालुवा थियो, टन्नै रेत घारी थियो, अहिले चाहिँ यो इट्टा जस्तो ढुङ्गा ल्याएर पुरै बिछ्याउन लागेको छन्। यहाँ सायद खेलकुद बनाउँदैछन् कि पार्किङ केही बनाउँदैछन् होला। अब यहाँको राजनीति हामीले जान्दैनौँ। अब हामी त अब भई मान्छे हो, कतैको राजनीति पनि थाहा छैन। नेपाली राजनीति, इन्डियाको राजनीति, दुबईको राजनीति के छ के छैन यहाँ हामीलाई नि थाहा हुँदैन साथीहरू। यस्तो छ। यस्तो घाममा हिँड्दाखेरिमा तपाईँहरूसँग कुरा गर्दै गर्दै हिँड्दाखेरिमा आनन्द फिल्स फिलिङ्स आउँदो रहेछ साथीहरू। हावा पनि चल्या छ अलिअलि, त्यही भएर खासै घामले पोलेको अनुभव पनि भएको छैन। यस्तो छ साथीहरू। यहाँ पार्किङको पैसा तिर्ने मेसिन यस्तो छ। ओ हेर्नु त, घरको भित्ता भित्तामा तरुनीहरूको राम्रो राम्रो फोटो टाँसिदिएका छन्। यस्तो छ दुबईमा, रमाइलो छ साथीहरू। अब यहाँ चाहिँ सामानहरू अनलोडिङ गर्दै रहेछन् साथीहरूले, गाडीबाट झार्दै रहेछन्। अब के हुन्छ थाहा छैन। यस्तै छ साथीहरू। साग लिन जाने हो। यो पनि ठुलो मार्केट हो साथीहरू। हामीले चाहिँ सब्जी तरकारी लिने।
यूट्यूब हमारे को भी डाल बोल रहे हो।
यहाँ चाहिँ ठुलो दोकान छ, इन्ट्रेन्स हो यो चाहिँ। यहाँ एउटा साथी, यो चाहिँ गेम छ यहाँ। यहाँ एक दिराम खद्रक्क हालेर यहाँभित्र चाहिँ त्यो केटकेटीले खेलाउने डलहरू चाहिँ निकाल्न पाइन्छ। राम्रो छ साथीहरू। अहिले घाँटी सुकिसक्यो मेरो चाहिँ, अघिको त्यो लस्सीले चाहिँ काम गर्न छोडेछ र अहिले चाहिँ गर्मी, यो हावा चल्न छोडेपछि त खप हुन्छ के। जता हावा चल्छ उतातिर चाहिँ ठिक हुन्छ चल्नलाई। चल चल चल, यहाँ गाडी मेन रोडमा चाहिँ ध्यान दिएर चर्न कट्न पर्ने हुन्छ क्या, फेरि हानिदिन्छन् गाडीले उस्तै पऱ्यो भने। हुन त यिनीहरूलाई डर लाग्छ, किनभने मान्छे छोए मात्रै पनि यिनीहरूको लाइसेन्समा धक्का पर्न जान्छ। त्यही भएर रोड पार गर्दाखेरिमा हुन त यिनीहरूले बेहोर दिन्छन्, हानेपछि उपचार सबै गरिदिन्छन्, तर हाम्रो दुखाइ भनेको, पीडा भनेको, ज्यान कमजोर भनेको त हाम्रै हो नि त, उनीहरूको होइन। त्यही भएर हामीले बाटोसाटो काट्दाखेरिमा यताउता ध्यान दिएर हिँड्नुपर्छ। यस्तै छ साथीहरू।
इतना गर्मी है देखिए।
गर्मी छ दाइ, धेरै गर्मी छ। दुबई हो नि त, हाम्रो गाउँतिर पहाडतिर पो हावा चल्छ, शीतल हुन्छ त नि, यहाँ त गाह्रो छ साथीहरू। हामी घरमा आइपुग्यौँ, अब कोठामा पुगेपछि फेरि अर्को भिडियो। साथीहरू अब हामी ठ्याक्कै लिफ्टमा आइसक्यौँ, यो भित्र हो। हामी चाहिँ 6 फ्लोरमा हो, नम्बर 6 दबाइसक्यौँ। बाहिर गर्मी थियो, भित्र
6 दबाया 5 दबाया,
आउँदाखेरिमा त एकदम रमाइलो हुन्छ।
मैं मोबाइल लेके आएगा।
यस्तो छ साथीहरू। अब खाडीको ठाउँमा ल ल जाउँ। यो 5 फ्लोरमा हो, म जाने चाहिँ 6मा हो, उदय बहिनी चाहिँ 5मा हो। हाम्रो बसाइ यस्तै छ साथीहरू, परदेशको बसाइ। गर्मी थियो बाहिर त, हाल्दै मरिएन त गाँठे। हामी आइपुग्यो, अब मार्केटबाट। गर्मी बढी, ओहो। ल साथीहरू, अब मासु पकाउनेतिर लाग्नुपर्छ।